हेलो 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 होइन, हामी को
हेलो।
ऊ भाइ लड्छ भन्दैछ अरे।
को पछाडि मम्मी हुनुहुन्छ, हामी छौँ हाम्रो गाउँमा घरमा आएपछि चट्टसँगले पछाडि दसैँ खाने बोकोहरू छ होइन। अनि ट्याक्क लगाएर हामी पछाडि जाँदैछौँ बारीमा होइन। बारीमा के के छ भने टक्क लगाएर यहाँनिर मम्मी हुनुहुन्छ अगाडि अगाडि। कति कराएको मलाई बाख्रा नि यहाँ छिटो छिटो काट भन्छ क्या त मम्मी।
त्यो नकाट्ने चाहिँ गराएको नि।
हो यता मम्मी भन्छ फुच्चीहरूलाई यिनीहरूलाई लाइफ टाइम एक्सपिरियन्स गराउँछ क्या मेरो छोरो होइन। अनि त्यसपछि यहाँ माथि अगाडि चाहिँ बाबालाई हेर त कति कराएको यिनीहरू,
छिटो कहाँ भन्दैछ घाँस।
हेर्नु दसैँ कराएको हेर त्यहाँ। अनि टक्कसँगले मम्मी यहाँ हुनुहुन्छ होइन। पछाडि हाम्रो खेतबारी छ नि त, यहाँनिर चट्टसँग दामी जङ्गल छ है, हात्ती आउँछ जङ्गलमा। यो धान पनि काट्ने भर्खर हुँदैछ यहाँ काकाको धानको मास, त्यहाँ केरा पाकिरहेछ। त्यसपछि चट्ट मम्मीले हामीलाई आउँछ भनेर दसैँको लागि राखिदिनु रहेछ, केरा रहेछ, केरा बोटमै पाकेछ है।
एक घरि बस्छ त ऊ पर एक घरि छ।
बाबाले केरा काट्ने हो होला, काट्दै हुन्छ मम्मी?
काटेकै छैन पखै।
हो म काट्छु नि त,
थाम्नु पर्छ नि त यहाँ।
किन थाम्नु र, तपाईँ काट्ने?
चुटिन्छ नि त।
ल यसो गर्नु न, तिमीहरू दुईजना यता त, त्यो छोरी त सासरी जाऊ, यहाँ बस, यहाँ आऊ त।
तिमीहरू पर्छ भात। ए
ओहो सुपारी रहेछ टन्नैपट्टि, यता यहाँ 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 यहाँ
किम्बु।
पर जाऊ न।
आमा ल यता हेर ल। मम्मीले चाहिँ चट्टसँगले हानिदिनुहुन्छ मम्मीले, जय बजरङ्गी बलि। ल
यसलाई पो काटौँ नि,
आम्मा गजब, मलाई लाग्छ होला यसले।
के लगाइराख्नु।
एकछिन पक्नु त, एकछिन पक्नु त।
अब राख अलिक पर जा। बिस्तारो त्यसलाई उचाल त बिस्तारो झर्छ होला।
आया
उचाल न अलिक, खेल्न अनि पहिले। मैले लगाएको त एक्लै भए त कहाँ डर
ल केरा देखियो।
बिस्तारो बिस्तारो
ए सुन्नु सुन्नु, यसमा जान्छ।
हो नि त, हो त्यसै अरेस लाग्यो भने त खेल हो, त्यसै बिस्तारो झर्नु।
ए
त्यो त त्यहाँ पाकेको झार्नु।
केरा पाकेछ केरा।
जा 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 बिस्तारो जा।
ए यता आऊ छोरी, कमन एकछिन एकछिन त,
यहाँ त हेर्नु के के हुँदैछ।
यसलाई यसमा हाल, अहिले हालिदिनु होला नि त मम्मी।
केरा यहाँ त केरा हुँदैछ है।
एकछिन त छोरी, तिमी बोल्छौ?
हजुर
बोल त,
के भन्नु,
के बोल्छौ?
कता जान्छ?
एकछिन ल,
यहाँ कति धेरै बारी छ।
हो यो काटिदिउँ।
यो फुल नै पो त
ए
हजुर झार कति धेरै।
तँलाई काट्न आउँछ?
अम्मो हेर्नु झार खोलाको।
धान काट्छ निकालेको धान
के भन्दै के भन्दै
के भन्ने के भन्ने भयो?
के भन्दै के
ल खोइ खोइ खोइ,
अलिक पर जा भाइलाई लिएर।
ल खुकुरीले यता देखाउ त, यहाँ देखाउ केरा,
केरा चाहिँ बिग्रिरहेको केरा देखाएर
केरा हेर्नु, केरा गाइस केरा।
केरा हेर्नु गाइस, केरा।
अनि तैँले भनेको होइन केरा हेर्नु केरा।
अँ हो अनि गाइस,
गाइस धान बिगारो
गाइस केरा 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 आयो गाइस, केरा।
सोप लाग्छ अलिक नकाट्नु।
केरा हेर्नु के भन्नु मलाई, खाने केरा हो नखाने केरा
खोइ खाने केरा हो यो, खाने केरा यहाँ यस्तो मजाले पाकिरहेछ केरा है।
गाइस भन्न धान।
यो हाम्रो दसैँ खाने केरा हो होइन। च्याट्ट लगाएर केरा काट्यो, ट्याक्क लगाएर यसरी ट्याक्क मस्त पाकेको छ। आम्मा यसपालिको दसैँ चाहिँ भल खाने हो मम्मी। तपाईँहरू हामी आउँछ भने पकाएर आएको नि त। ल मस्त खाइन्छ केरा है।
पुरै खान्छ भनेर राखिदिएको।
यतातिर मम्मीले घाँस पनि काटिसक्नुभयो बाख्रालाई, दसैँमा खाने बाख्रालाई पनि खुवाउनु छ, मान्छेले नि खानु छ। के बिरालो पनि आएछ। ल कस्तो राम्रो भएछ हाम्रो जङ्गल है। सो यस्तै हो। अब केरालाई मस्त लगेर कहाँ गइन्छ, गइन आज।
पर पुगेको यस्तो र पर पुगेको छैन।
ल अब यसलाई लगेर टक्कसँगले काटेर टक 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 व्यवस्था गर्ने हो। केरा लिएर आयो है दसैँलाई खाने, मस्त खाइन्छ। अब टक्क लगाएर मिठो काटिदियो। एक लट केरा काटिसकेर दोस्रो लट मम्मीले मलाई कहाँ लाँदै हुन्छ मम्मी?
नर्सरी घुमाउनु
जङ्गल घुमाउनु, जङ्गल भनेको यो अगाडि यहाँ है। कति वर्षपछि
निगुरो
म यहाँ जाँदैछु घुम्नु। मम्मीले अङ्कलले घाँस काट्दै हुनुहुँदैछ है।
अङ्कलले घाँस काटेको देखाइदियो।
मस्त आज दसौँ वर्ष बिसौँ वर्षपछि अङ्कल आराम हुनुहुन्छ? अङ्कल आराम हुन्छ नि? अङ्कलले घाँस काट्दै हुनुहुन्छ है। रमाइलो छ अङ्कल, रमाइलो छ नि त।
अङ्कल हजुरले सबै सुपारी रोप्नु भएछ नि त बारीमा
बाँदरले साह्रो दुःख दियो,
है?
सुपारी रोपिदिएको
ल गजब।
के गर्ने हौ
निग्रो पो फुल्न थाल्यो।
त्यही त यो धान भन्दा त बरु यो सुपारी फाइदा होला नि त होइन काका?
छैन। अनि अब यो यसलाई अब फलाउनुले 6 वर्ष लाग्छ।
6 वर्षपछि फेरि ड्याङ्ग आउँछ नि त होइन?
6 वर्षपछि चाहिँ यसलाई स्याहार
राम्रो छ भने त हाम्रो घर अगाडि बाउखा साल रोपेको 5 वर्षदेखि अलिअलि फुलो अलिकति अलिअलि लगाइरहेछ दाना
6 वर्ष 5 वर्षदेखि फल्छ नि हो।
पोहोर अलिअलि
त्यही त।
फल्नु चाहिँ सुरु गर्छ, अलिअलि समाउनु चाहिँ 6 वर्ष 7 वर्ष लाग्छ।
यहाँ काका घाँस काट्दै हुँदैछ, मम्मी र म अगाडि यहाँ। हामी के काट्नु गएको अरे मम्मी?
घाँस काट्नु
घाँस बनायो? कस्तो घाँस?
बाख्रालाई घाँस।
यो हो त यही? मम्मीले मलाई यो घाँस काट्नु ल्याएको अरे।
तँलाई के घाँस?
यो लुक्स कति वर्षपछि बोल्न आयो है? घाँस काट्नु पनि कति कति वर्ष भयो घाँस नकाटेको है मम्मी?
कति वर्ष भयो?
तपाईँले त मलाई काम लाउनु भयो नि त, अनि काम लाउनु त दसैँमा घर आइज भनेको मान्छे मलाई।
कसले तँलाई कसले काम गरिदिन्छ र खान्छस् त?
दसैँमा आइज केही गर्नु पर्दैन भन्थे, हेर त यस्तो गर्मीमा माताजीले मलाई त्यतिखेर घाँस कटाएर घाँस यो काट्ने, यो ठुल्ठुलो काट्ने हो,
ओ निग्रो निग्रो।
यसरी घाँस यो काट्ने नि त, सर्प त हुन्न,
ल काट। सर्पै सर्प छ, काट्न
डरै लाग्छ हौ।
अलिक फेरि त्यसरी काट। हो त थुपार
ट्वाक्क लाएर
काले
ढाड दुख्छ नि त, कति वर्षपछि धान घाँस काटियो आज। ल पुग्यो, अझै काट्ने? अझ कति?
भयो। अहिले काट्छु म आइज।
अङ्कलको सुपारी बारी कस्तो राम्रो बन्नुभएछ है दाम।
हो घाँस काटेको काटेकै हुन्छ अङ्कलले, मल हालेर सुपारी ठुलै बनाउनु रहेछ।
हेर भित्र सुपारीको बिचमा घाँस पनि भयो बाख्रालाई गाईलाई, त्यहाँपछि सुपारी पनि यत्रो यत्रो।
भैँसी बाख्रालाई ए मेरो पनि सुपारी दिएर यसपालि सारेको छु मैले असारमा, यो पोहोर रोपेको छु।
आमा यो चाहिँ मेरो मम्मीले बनाउनु भएको है सुपारी बारी, यत्रो बनाउनु भएको छ। यो सबै यहाँ सार्ने है, यो चाहिँ हाम्रो पनि पछाडि सार्ने हो यहाँ सुँगुरको खोरमा।
अब यो सार्नु आएको सार्नु
के छ यहाँनिर सुँगुरको लिदी
दिदी नै छैन हौ अहिले त, के
मुलाले घर बिगारेर यो डमरेको सुँगुरको खोर, यस्तो सुँगुरको फार्म खोल्ने मान्छेहरूको हालत। अनि अर्को कुरा गाउँमा बस्नुको फाइदा भनेको नि के भन्छ, हाम्रो घर त्यहाँ छ है, घरबाट कति नजिक छ, हिँडेर कति 1 मिनट भनौँ न, 200 मिटरको डिस्टेन्समा बारीभरि यसरी निगुरो फलेको हुन्छ। मम्मीले निगुरो टिप्दै हुनुहुन्छ होइन त, घरमा भात पकाएर टट्ट बारीमा आएर निगुरो टिपेर तरकारी पकाउनु भ्याइदिन्छ। गाउँमा बस्नुको फाइदा कति धेरै छ मान्छे होइन, निगुरो त बारीभरि। निगुरो ल हेर्दा घरकै निगुरो बारीमै कस्तो राम्रो। यहाँ काकाको बारीमा मेवा रहेछ, सुपारी, केरा सजीवन है। यो केरा यति धेरै हेर, यो हात्ती आउँदैन मम्मी यहाँनिर नि?
अहिले आएको छैन।
हँ, यत्रो हात्ती बिक्री हुन्छ होला केराको यो होइन, यति धेरै केरा छ होला यहाँनिर है। यत्रो केरा किन राखिरह तपाईँले नबेचेर?
खानु राखेको खानु नखाएर हुन्छ?
हँ, खाइसक्नुहुन्छ यत्रो केरा?
म त भातसँग नि खाने, मेरो नास्तै हुन्छ केरा पाकेको।
भात छ नि केरा।
कस्तो मिठो हुन्छ।
हात्ती अब हात्ती आएर त फेरि हात्तीले त व्यवस्था गर्ला नि त्यो केरा मम्मी।
उनलाई पनि त खानुपर्छ, हामीले नगर्दै के खान्छ?
यहाँ यो बाँसको तामा यस्तो राम्रो छ, यो बाँसको तामा निकाल्नु हो बरु जे होला होला। हँ, ननिकाल्ने? खोइ फर्केको अब तपाईँ यहाँ छ, त्यत्रो टिपिसक्नुभयो तपाईँले मम्मीले है।
खै नि कुरो
मम्मीले हेर त घर पछाडि आएर एकैछिन निगुरो यति बनाउनु भएछ, त्यो हातमा छ, मस्त छ होला हाम्रो जन्मेको ठाउँ रमाइलो छ सबै कुरो, टक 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 टक। पसिना घाँस काट्नु त नसक्ने होइन र सकिने रहेछ कि मम्मी, ढाड दुख्ने रहेछ बसेर
म त बसेर सक्दिनँ यस्तो
है। तर के टोक्यो त्यसका बाजेको खप्पर, जुका त लाग्दैन नि है अहिले है।
खोइ देखेको छैन।
घाँस त काट्यो, यो पुग्यो होला अझ मम्मी।
यति काट्छु नि त, यति काट्छु, एउटा झ्यापले बोकाएर नि
ओ ल अब अलिक काटेर त्यसपछि केरा पनि काटियो अघि, थोरै निगुरो पनि टिप्नु मम्मीले। यो आधा छाक पनि पुग्यो। भैँसी छ घरमा, बाख्रा छ, भैँसी र बाख्रा घाँस पनि काट्यो। यति गरेर आज काम सकियो होइन त मम्मी?
है
यति गरेर आज काम सकियो है।
फेरि दिन्छन् होला भात यतिमा।
ल गर्मी चाहिँ औडा, पानी परेर हप्पै त्यहाँमाथि घाँस काटेको त आम्मा, तर अहिले पसिना आएर दामी भएछ, मजा आइरहेछ यहाँ।
घाँस काट्यो टक्कसँग चाक पछाडि भिरेर घाँस हिरेर मैले घाँस काटेर भारी नै हालिदिनु भयो। घाँस पनि काट्यो, घाँस पनि मस्त त्यसरी बोकेर हिँड्थेँ हामी यार। धेरै पछि यार के भन्छ नि, ब्रिङ ब्याक मेमोरिज, धेरै वर्ष पछाडि पुरानो मेमोरिजहरू ब्रिङ ब्याक।